भरतपुरको चना भुजा, नारायण घाटको खाजा, नेपालको चिसो पानी अति राम्रो।
भरतपुर के चना भुजा, नारायण घाटको खाजा, नेपालों के चिसो पानी अति राम्रो ताजा।
तपाईँ अहिले 75 वर्ष पुग्नुभयो, 30 वर्ष चाहिँ मन्दिरमै बित्यो।
बित्यो।
त्यो
नजिकै छोराहरूको घर छ, तपाईँको आफ्नै घर छ, जानुहुन्न?
कहाँ जानु हुनु,
कहाँ जानु एक
के कुरामा झगडा हुन्छ आमा?
एकछिन भइहाल्छ, फेरि मिल्यो। ठुलो पूजा हुन्छ दशहरामा, मान्छे पनि आउँछ, त्यो बोको ल्याउँछ, ठुलो बोका पनि ल्याउँछ।
राङ्गा।
ठुलो खसी।
ठुलो खसी।
कुन कुन गाउँको मान्छे आउँछ यहाँ पूजा गर्न?
धेरै दिन कहाँ इन्डियाको आउँछ फेरि।
धेरै कहाँ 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 इन्डिया से आउँछ, इन्डिया से आउँछु, कहाँ कहाँ बेतिया, चनपटिया, मोतिहारी।
चिलगाडी भनेको थाहा छ आमालाई?
थाहा छ।
के पैसा कमाई? हाँ, अब भगवान तर पैसा कमाई भगवान हमनी के अब निम्ने निम्ने अब हमनी के ले जाई पैसा का होई कमा के
ले जाए त ठीक रहे।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालचित्र.कममा। आज हामी तपाईहरूमाझ एउटा त्यस्तो जोडी प्रस्तुत गर्दैछौँ जसले लामो समयदेखि आफ्नो घर गृहस्थी सबै छोडेर भगवानको शरणमा जीवनयापन गर्दै आइरहेको छ। हामीसँग आज कुराकानी गर्नको लागि हुनुहुन्छ 75 वर्षीय धीरा दास र 73 वर्षीय उहाँको धर्मपत्नी भगवती देवी। उहाँहरूको घर पर्साको जिराभवानी गाउँपालिका वडा नम्बर 2 बसन्तपुर भन्ने ठाउँमा पर्छ। उहाँहरू लामो समयदेखि बसन्तपुरमै रहेको लाटोमाई भन्ने मन्दिरमा पूजापाठ गर्दै आउनुभएको छ। आफ्नो भएको सबै सम्पत्ति छोडेर मन्दिरमै जीवनयापन गर्दै आउनुभएको छ। सबै सम्पत्ति छोडेर मन्दिरमा जीवनयापन गर्दाखेरिका दुःख गाह्रा सारा अप्ठ्याराहरू के के छन्, भगवानको शरणमा पर्दाखेरि कस्तो किसिमको आनन्द मिल्छ, कसरी जीवनयापन भइराखेको छ भन्ने बारेमा आज हामी उहाँहरूसँग गफ गर्छौँ। बुवा आमा दुवैजनालाई स्वागत छ तपाईँहरूलाई।
हजुर,
आराम हुनुहुन्छ?
आरामै छ,
पैसा।
तपाईँ 75 वर्ष पुग्नुभयो।
पुग्नुभयो।
तपाईँले चाहिँ यो मन्दिरमा के के काम गर्नुपर्छ?
यो त झाडु बहाडु गर्नु पर्यो, त्यो मन्दिर धुन पर्यो, फेरि फुल टिप्न पर्यो, पार्खत मनिया गर्न पर्यो, पूजापाठ गर्न पर्यो, फेरि तब अब खाना पकाउन लाग्यो।
आमाले चाहिँ के के गर्नुहुन्छ नि?
तो आमा तो वही काम सब करता, झाड़ू बहारू लगाउने, हाँ, सवेरे में धो धाप कर सब माई सब धो धा कर सब माई के, हाँ, तब फूल टिपने, पारखत मलने, हाँ, तब माई को नहा धोआ कर पूजा करने, हाँ, तब जाने में तो घर में खाना पकाउने।
पूजा चाहिँ बुबाले गर्नुहुन्छ कि आमाले?
दुईजना गर्छु।
ए, दुईजनाले गर्नुहुन्छ।
हाँ, दुईजना गर्छु।
दुईजना।
हाँ,
अनि कति वर्ष भयो तपाईँलाई थाहा छ यहाँ बस्न थाल्नु भएको?
हाम्रो यहाँ त कमसेकम धेरै वर्ष भयो, 30 वर्ष जति लाग्यो अब
तपाईँ अहिले 75 वर्ष पुग्नुभयो, 30 वर्ष चाहिँ मन्दिरमै बित्यो।
बित्यो।
त्यो
अनि तपाईँ यहीँ सुत्नुहुन्छ?
यहीँ
नजिकै छोराहरूको घर छ, तपाईँको आफ्नै घर छ, जानुहुन्न?
कहाँ जानु हुनु,
कहाँ जाने, होइन घरमा कहाँ जाने,
जान मन लाग्दैन?
लाग्दैन। कुनै बिते जरुरी काम भएपछि तब एकछिन पुग्नु पर्यो, फेरि फर्केर आयो।
जाने जाने।
अनि आमा कति तपाईँहरूको छोराछोरी? छोराछोरी कति?
दुई छोरा तीन छोरी
सबैको विवाह दान सबै भयो,
सबै
सबैको भयो,
आनन्द छ।
आनन्दै छ।
आनन्दै छ।
दुख बिमार केही छ कि छैन बुवा?
अहिले त दुख बिमारी छैन।
छैन
आमालाई पनि छैन?
छैन।
ए, अब घरमा बस्न भन्दा नि यो मन्दिरमा बस्न किन रमाइलो लाग्यो तपाईँहरूलाई?
होइन, अब त लाग्यो भगवानको शरणमा, माईको शरण आफ्नो खिच लियो, त्यो घरमा त राम्रो लाग्दैन, मन लाग्छ त्यो मन्दिरमा बस्ने, मन्दिरमा सबै कुरो गर्ने।
अनि दुख बिमार भयो भने, कहिलेकाहीँ ज्वरो आयो, टाउको दुख्यो भने के गर्नुहुन्छ?
के गर्नु, फेरि औषधि ल्याउनु पर्यो न। औषधि ल्यायो भने खुवाए खाए, ननिको भएपछि फेरि सुई लगाउनु पर्यो।
हस्पिटल जाने।
हस्पिटल जाने,
अनि आमा, पूजा त दुवैजनाले मिलेर गर्नुहुन्छ, खाना कसले पकाउँछ?
खाना पकाउनु छ त पूजा
कसले पकाउँछ?
पूजा गरेर
गरेर त तपाईँले पकाउँछ पूजा।
खाना बुबाले पकाउने कि आमाले पकाउने?
हम पकाउने, म पकाउने।
तपाईँ खाना पकाउनु हुँदैन?
पकाउँछु, म पनि पकाउँछु।
बुबाले खाना पकाउनुहुन्छ आमा?
कब को पकाउन, अब देह नानीमा रहला त पकाए त पड़ी, हाँ, न त हम ही खाना पकाई।
ए, आमालाई सन्चो नभएको बेलामा चाहिँ
सन्चो नभए भने त खाना पकाउनै पर्यो।
हाँ।
दर्शकहरूलाई जानकारी दिउँ, आमाले चाहिँ नेपाली प्रष्ट बोल्नुहुन्न, बुबाले बोल्नुहुन्छ। आमा तपाईँ भोजपुरीमै बोल्नु होला है त, नेपाली पनि सक्नुहुन्छ नि, नेपालीमा बोल्नु, भोजपुरी पनि धेरैजनाले बुझ्छ आजभोलि, होइन त?
हजुर हजुर।
ए, अनि दुईटा छोरा, तिनटा छोरी, नाति नातिना कति छन्?
नाति एउटा छोरी के 3 ठो नाति, एउटा छ छोरी, हाँ, जेठी छोरीको। आ एउटा माइली छोरी के दुईटा छोरा छोरो।
ए,
आ कान्छीलाई
कान्छीलाई 6वटा
6 छोरो छोरी छोरी, त दुगो छोरी के शादी करियो, अपना अपना घर बसियो।
छोरी छोरी
4 गो छोरी घर में।
अब यो त छोरीको भयो, अनि छोराको?
छोरा के जेठी छोरा के एउटा 3 गो छोरी आ एउटा छोरा।
एउटा छोरीलाई गर्यो।
त एउटा छोरा एउटा छोरी के बियाह करियो, अपना घर बसियो। दुईटा छोरी एउटा छोरा घरमा। सानो छोरा के एगो छोरी एगो छोरा।
अनि छोरा बुबारी नाति नातिना आउँछ कि आउँदैन मन्दिरमा?
आउँछ।
आउँछ यी जेठीलाई आउँछ, सानोलाई नआउँछ।
आएर के के काम गरिदिन्छ बुवा तपाईँहरूको?
जुन काम भयो भने बिगार्दा भयो भने त आफ्नो गइहाल्छ, गरिहाल्छ।
जमे कम गर्छ, कब कब कबो बर्तन मल्दैछ, निपपोत गर्दैछ, झाडु बहारू लगाउन छिन, बर्तन मल्दी, पानी आन्दी, भाँडा मल्दी, यही कार करी, कति कार करी।
अहिले त यो मन्दिर पनि अब पर्खाल लगाएर भित्र बोट बिरुवा लगाएर कस्तो रमाइलो भएको रहेछ।
हजुर।
पहिला कस्तो थियो बुवा यो मन्दिर?
पहिले त यहाँ त भग भग मन्दिरमा आउँछ।
यी त सब फुहर सब रहे यहाँ, सब हाई सब फुहर रहे सब ऊ ओकरा से उसो उससे फुहर रहे।
यहाँ कहाँ मान्छे पस्छ?
ये सब हाई सब छील छाल के सब बोट बिरुवा सब लगा दी, सब
बुवाले यो मन्दिरमा आएपछि के के गर्नुभयो भन्नु त?
सबै त मैले गरेको। यहाँ त काँडा दुनियाँभरको काँस सबै, त्यो लहरा सबै यहाँ छ। सबै दिनभरि खालि खाना पकायो, पूजा गर्यो, भोग लगायो, खाए, फेरि खुर्पी कोदालो आफ्नो हातमा दिनभरि त्यो छिल्ने, सफा गर्ने,
छिल्ने, काट्ने, फाल्ने
त्यही काम
अनि यो बोट बिरुवा पनि सबै तपाईँले लगाउनु भयो?
सबै लगायो।
सबै मैले लगाएको।
के के छ आमा यहाँ? बोट बिरुवा के के छ?
ओ यी बोट बिरुवा आम हो, यी सबै यी सब उख यी है ओने आमको बिरुवा छ, यी जियन तियन उख हो ने, यी बकाइन हो, निम हो, यी लिपलिपी हो, पिपल हो, यी बोट बिरुवा ओने ऊ बगैँचा में आम्बा हो।
लिपलिपी हो, आपा
अब यो देवी चाहिँ जितपुरको मान्छेको देवी हो भन्छ होइन?
हो,
तपाईँहरूलाई यहाँ पूजापाठ गरिदिए बापत, यहाँ सरसफाइ गरिदिए बापत पैसा पनि दिन्छ कि दिँदैन?
दिँदैन।
दिँदैन
तपाईँहरू के खानुहुन्छ त?
त्यो उहीँ गयो भने त उहीँबाट चाउर ल्याउने, सबै कुरो त्यहीँबाट ल्याएर आफ्नो बसेर खा। फेरि घटेपछि गइहाले त्यहाँ।
त फेन जाने।
मठमा बस्नुभन्दा पहिला तपाईँको जग्गा जमिन कति थियो गाउँमा?
गाउँमा कहाँ जमिन थियो, गडारी माथि छ, त्यो आइलानी तुरेको छेकेको 7 कट्ठाले, त्यही हो।
कहाँ जमिन बा,
आफ्नो वहाँ जलम धरतीमा त छैन।
तपाईँको जन्म धरती कहाँ हो?
बेलुवामा
बेलुवामा छ जग्गा?
जग्गा छ, बिघाभर छ।
कति छ? अब त्यो जग्गाको माया लाग्दैन?
के को माया, त्यो उहाँको आफ्नो भतिजालाई छोरोलाई उहाँको दियो, अब हुन्डा दिदियो, अब सालमा गएर उठाएर ल्यायो।
मान्छेलाई नि बुवा लोभ लालच हुन्छ, पैसा धेरै कमाऊ, जग्गा जोडौँ हैन, नयाँ गाडी किनौँ, राम्रो ठाउँमा बसौँ भन्ने हुन्छ।
के को अब
तपाईँको बुढाबुढीलाई त्यस्तो हुँदैन?
हुँदैन, के को हो अब?
तब के पैसा कमाई? हाँ, अब भगवान तर पैसा कमाई भगवान हमनी के अब निम्ने निम्ने अब हमनी के ले जाई पैसा का होई कमा के?
ले जाए त ठीक रहे।
हाँ, हमनी के अब कथी लालच बा, लोग लड़का के शादी बियाह कर देनी, छोरा छोरी के बियाह कर देनी, हाँ, नाती पोता हो गइल त कथी के मोह माई, कथी पैसा कमाई?
कथी के लालच बा, कुछो नहीं है, संग में जइबे ना करी।
हाँ, अब माई के सेवा करतनी, भगवान के पूजा करतनी। अब हमनी कहतनी भगवान हमनी के निम्ने निम्ने ले चलस भगवान।
यो कुन कुन बेलामा चाहिँ यो मन्दिरमा विशेष गरी ठुलो ठुलो पूजा हुन्छ बुवा?
ठुलो पूजा हुन्छ दशहरामा।
के के हुन्छ दशहरामा भनिदिनुहोस् त।
दशहरामा सबै कुरो आउँछ, मान्छे पनि आउँछ, त्यो बोको ल्याउँछ, हाँस पनि ल्याउँछ, परेवा पनि ल्याउँछ, त्यो कुखुरा पनि ल्याउँछ, त्यो ठुलो बोका पनि ल्याउँछ,
कुखुरा हान्छ,
ठुलो बोका भनेको राँगा,
रङ्गालाई
राङ्गा राङ्गा, हाँ,
ठुलो खसी।
ठुलो खसी।
ठुलो खसी।
अनि कुन कुन गाउँको मान्छे आउँछ यहाँ पूजा गर्न?
धेरै दिन कहाँ इन्डियाको आउँछ फेरि,
धेरै कहाँ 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 इन्डिया से आउँछ, इन्डिया से आउँछु, कहाँ कहाँ बेतिया, चनपटिया, मोतिहारी, यी त नरकटिया।
नरकटिया यी सिकटा सब आउँछ।
कस्तो शीतलो अनि हावा चल्दो रहेछ, आनन्द शान्त, चरा कराइराख्ने।
शान्त। त्यो गाउँमा गयो भने ऊ कराउँछ ऊ कराउँछ, राम्रो लाग्दैन। आफ्नो चुपचाप आफ्नो ठाउँमा बसेर आनन्दै
अनि कतै घुम्न जान मन लाग्दैन बाहिर?
लाग्दै बाहिर जान्छ त अब त ठाउँ ठाउँमा जान्छ, कहीँ हरिद्वार जान्छ, बद्री आश्रम जान्छ, प्रयागराज जान्छ, चित्रकूट जान्छ, त्यो नासिक पञ्चवटी सबै घुमेर आएको।
ठिक छ, अब जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, भगवानको शरणमा बस्नु भएको छ, आनन्द छ हैन?
आनन्दै छ।
पहिला जवानीमा भगवानप्रति विश्वास थियो कि थिएन? जवानीमा के के गर्नुहुन्थ्यो पहिला?
थियो पहिले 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 बहुत धेरै
पहिले ठीक छ, भगवान के पूजा करे तो मैं काम करे जाने।
पहिला
हाँ, पहले सबेरे में नहाई नहीं, भगवान के पूजा करे तब काम में जाने।
काममा
खेतमा।
खेत में।
अब यहाँ दसैँमा बलि चढ्दो रहेछ, बोका अनि त्यसपछि हाँस परेवा सबै आउँदो रहेछ।
सबै आउँदो हुँदैन
तपाईँहरू चाहिँ मासु खानु हुँदैन होला? यो माला लगाउनु भएको छ होइन?
हो,
यो माला देखाइदिनुहोस् त।
जे मन खाँदैन।
यो माला लगाएपछि खानु हुँदैन।
कुना हुनु
कति वर्ष भयो तपाईँले मासु नखानु भयो?
धेरै दिन
कति भयो?
30-32 वर्ष ज्यादा भयो
यहाँ बस्नुभन्दा पहिल्यैबाट।
पहिलेबाट
ए, अनि आमाले पनि खानुहुन्न?
नखाने।
आमाले विवाह हुनुभन्दा पहिल्यै खानुहुन्थेन कि विवाह?
खाने हुन्छ, पहिले त खाएको, यहाँ बस्दाखेरि म छोड्यो आफै नखाएको।
अनि बिहान उठेर पूजापाठ गर्नुहुन्छ, दिनमा कतिपटक पूजा गर्नुपर्छ बुवा यहाँ?
बिहानै पूजा गर्छ, फेरि शाममा दुईचोटि।
पूजा गर्नुभन्दा अगाडि के के गर्नुपर्छ सबै कुरा भनिदिनु न।
सबै कुरा त यही हो, पहिला ल्याएर पार्क तमनिया गरेर पानी त्यहाँ राख्ने, त फेरि त्यहाँ नैवेद्य लगाउने, पार्खतमा मिश्री लगाएर भोग फुल चढाउने, आरती घुमाउने, त्यही त हो,
फुल चढाउनु, आरती घुमाउने।
बिहान बेलुका त्यही हो।
त्यही हो। फेरि
अनि बुबा तपाईँहरू दुईजनाको झगडा हुन्छ कि हुँदैन?
हुँदैन हो, कब कब हुने तो हो जा भइल कब।
ए हुँदैन, कहिले कहिले त भइहाल्छ न, त्यो फेरि मिल्यो।
अब एकैचोटि छ त हाँडी घेला हो त ढपढेरा लाग्छ हाँ तब हाँ
के कुरामा झगडा हुन्छ आमा?
एकैचोटि को कब कुछ कुछ बात में हो जाता है।
कोही केही बातमा त्यो एकछिन भइहाल्छ, फेरि मिल्यो।
अनि झगडा भएर आमा रिसाउनु भयो भने नि
फेरि एकैछिनमा कहाँ कहाँ झगडा भयो, अब एकै भयो।
तपाईँले फकाउनुहुन्छ? के भनेर मनाउनुहुन्छ तपाईँले आमा रिसाउनु भयो भने?
ए आफै मानिहाल्छ।
के कुरामा झगडा हुन्छ बुवा?
के के कुरामा
कोनो काम अथी रही हाई how काम ना गेले तो वही में झगड़ा हो जाई।
भइहाल्छ।
माने हम काम हाई काम नहीं कर, हम ना जाऊँ काम करे तो वही तनका हो जाई। तो हम कर ई बिगड़ता बा हाई काम कर, तो वही में झगड़ा हो जाला ना, तो खुद के झगड़ा ना होला। कति कता झगड़ा हो खाए।
बुवा तपाईँ नेपालको कुन कुन ठाउँ जानुभएको छ? काठमाडौँ, पोखरा, नारायणघाट,
काठमाडौँ, पोखरा, नारायणघाट, नवलपुर, परासी, भैरवा, बुटवल सबै घुमेको। त्रिवेणी, चितवन, माडी
चितवन, त्रिवेणी,
अनि सजवट, भीमपुर, पिपरिया,
के कामको लागि जानुभएको थियो?
त्यही काम गर्ने।
के काम गर्नुहुन्थ्यो बुवा?
त्यो जे काम भयो भने कोदालो कहिले कहिले बिउ काट्ने, कहिले गोड्ने, त्यही काम
धान कुट्ने,
कमाउन जाने।
कमाउने जाने।
आमा कुन कुन ठाउँ जानुभएको छ? काठमाडौँ जानुभएको छ?
काठमाडौँ गएन,
काठमाडौँ कहाँ गइल बानी? काठमाडौँ
कहाँ कहाँ गइल बनी अपने?
हमें ऊ गइल बानी जनकपुर, यति हरिद्वार, लक्ष्मण झूला, प्रयागराज, यी सब गइल बानी।
ऋषिकेश, अयोध्या।
अयोध्या, यति कहाँ गए?
भगवानको घर घरमा जानुभएको छ।
हाँ,
उतापट्टि कस्तो छ मन्दिरहरू, कस्तो हुँदो रहेछ इन्डियातिर?
राम्रो राम्रो राम्रो।
राम्रो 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 छ, राम्रो राम्रो छ।
ए कति
अबको मन दै गर्दैन,
यता आउनु मनै लाग्दैन।
लाग्दैन।
अनि
यहाँ गयो भने त उहाँ त यहाँ मन लाग्दैन, यहाँ आयो भने त उहाँ
यहाँ जाएको मन नकरी।
ठुलो ठुलो मन्दिर हुँदो रहेछ बुवा।
हाँ हाँ, ठुलो ठुलो।
ठुलो ठुलो छ।
सबैभन्दा ठुलो मन्दिर कता?
हाँ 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 हाँ,
हरिद्वार कि
ऋषिकेशको हो, गङ्गाको किनारमा त्यो बिरलाले बनाएको 17 मन्जिलको।
17 तला?
ऐसे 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 घूमत घूमत घूमत
कुन भगवानको त? शिवको?
शिवको भगवानको बहुत सबै उसमा मूर्ति बैठाएको।
हाँ,
मार्केट पनि छ त्यसैमा, जुन सामान खरिदे पनि पाउँछ।
किन्न पर्छ त। सब सब
घुमेर देख्ने, यी कुन फना देउता हो, चिना देउता हो, ए फना हो, सबै घुमेर देखे, चढ्यो, फेरि झऱ्यो।
अब यो मन्दिर त धेरै पहिला बनेको मन्दिर हो।
पहिले बनेको।
कति वर्ष पहिला बनेको होला तपाईँलाई थाहा छ?
थाहा छैन।
धेरै दिन भइल मन्दिरको, हमनी के त थाहै नहीं कि मंदिर कब कब बन।
तपाईँहरू सानो सानो हुँदाखेरि यो मन्दिर थियो,
मन्दिर होइन, त्यहाँ झोपडी थियो।
देवी थियो।
दुई चारा झोपडी खरको छ पहिले,
अनि यो मन्दिर बनाएको याद छ तपाईँलाई?
छैन।
अनि तपाईँ बस्ने घर कसले बनाइदिएको,
त्यही महतोले बनाएको
जसको यो देवी हो?
देवी हो, त्यही बनायो।
ए, अब तपाईँहरू सधैँ यहीँ बस्ने कि छोडेर अन्तै जाने कि के गर्ने?
सत्य दिन त यहीँ बस्ने, अब कहाँ छोडे बुढे भयो भने अब कहाँ जाने, यताउता यहीँ अब जीवन गुजार्ने, कहाँ जाने।
आमालाई कतै जान मन छ कि
यतै रहेछ, नजाने।
यहीँ बस्ने? आनन्द छ,
आनन्द छ।
आनन्द छ।
केही टेन्सन छैन।
छैन,
कहिलेकाहीँ धान चामल दाल सिद्धिँदैन?
सिद्दैन,
नसिद्धने सिद्धने
अनि तरकारी किन्न कता जानुहुन्छ?
त्यो बजारमा जानु पर्यो।
बाजार में जाने, बाजार से खरीद के लाने तरकारी, दाल तरकारी बाजार से खरीद के आने।
ए, अब बुबा एउटा भजन सुनाइदिनु हामीलाई।
भजन त लुर्दै छैन न, त के गाउने? नेपाली गीत त लुर्दै छैन त के गाउँ?
तपाईँ भोजपुरी, हिन्दी, भगवानको जुन गीत तपाईँलाई आउँछ त्यही गीत सुनाइदिनुहोस् न।
हाम्रो राजा कति अकिलदारी, माथि माथि उडाउने चिलगाडी। हाम्रो राजा कति अकिलदारी, माथि माथि उडाउने चिलगाडी। भरतपुर के चना भुजा नारायणगोठ के खाजा। भरतपुर के चना भुजा नारायणगढको खाजा। नेपालको के चिसो पानी अति राम्रो ताजा। हाम्रो राजा कति अकिलदारी, माथि माथि उडाउने चिलगाडी।
चिलगाडी भनेको थाहा छ आमालाई?
थाहा छ।
यो गीत चाहिँ कसरी जान्नुभयो तपाईँहरूले?
ए त्यस्तै पहाडीमा बस्दाखेरिमा त गाउँछ उठिटो उठिटो त्यस्तै अब।
अनि अहिले त हाम्रो देशमा राजा छैन, थाहा छ कि छैन तपाईँलाई?
अब राजा छ, पहिलो राजा। अब न राजा नहीं है तब अब पहिले राजा न रहे, पहिले राजा त रहे, त अब त कति होई।
आमाले कुनै राजालाई देख्नु भएको छ नजदिकबाट? बुवाले देख्नु भएको छ?
देख्नु भएको छ।
कसलाई देख्नु भयो?
त्यो मरेको वीरेन्द्रको।
वीरेन्द्र। कहाँ देख्नु भयो?
त्यो चितवनमा।
चितवनमा?
हजुर।
ए, कसरी देख्नुभयो भन्नुहोस् त?
त्यो घेरा लगाएको छ, त्यसो बाघका गेडाका त्यसैमा सवारीमा उत्रेको त्यही देखेको।
अनि यो गीत नि तपाईँले आमालाई सिकाउनु भयो हो? हो? ल हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है त। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। हामीले एक जोडी तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ जो आफ्नो घर गृहस्थी छोडेर मठ मन्दिरमा आफ्नो पछिल्लो जीवनयापन गर्दै आउनुभएको छ। उहाँसँग गरिएको कुराकानी, उहाँको जीवनशैली तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अरू सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।